हेलो नमस्ते, हजुरहरू पनि युट्युब क्रिएटर हुनुहुन्छ, युट्युब भिडियो बनाउँदै हुनुहुन्छ र युट्युबको जर्नी भर्खरै भर्खरै सुरुवात गर्दै सोचमा हुनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोला, किनकि 15 जुलाईदेखि जुन अपडेट आएको छ युट्युबबाट, त्यसबाट काम सुरु हुन थालिसकेको छ। धेरैवटा च्यानल डिमोनेटाइज भइसक्यो, कतिपय च्यानललाई डिलिट र कतिवटा च्यानल रियुज कन्टेन्ट पनि पाइसकेका छन्। त्यही भएर यदि हजुर पनि नयाँ क्रिएटर हुनुहुन्छ या पुरानो क्रिएटर हुनुहुन्छ, ध्यान दिएर यो भिडियो हेर्नुहोला। भिडियो हजुरले जुन हाल्नुहुन्छ युट्युबमा, धेरै जस्तो क्रिएटरले के गर्छ भने अरूको भिडियो जुन एडिट गर्छ त्यो पनि स्लाइड धेरै जस्तो भिडियोलाई मिक्स गरिदिन्छ हैन। कहीँबाट भिडियो लियो त्यसलाई मिक्स बनाइदियो र त्यो प्रायः जसो सर्ट्समा पनि हुन्छ र मुभीहरूमा पनि हुन्छ। हजुरले कुनै मुभी सर्च गर्नुभयो भने तपाईँको त्यो मुभी आउँदैन हो। त्यस्तो च्यानलहरूलाई पनि डिलिट र त्यसको मोनिटाइज छ भने डिमोनिटाइज गर्दैछ। हजुरले पनि कुनै यस्तै जस्तै अरू अरू प्लेटफर्मबाट रिल्सहरू भयो होइन, तिनीहरूलाई एक ठाउँमा पार्नुहुन्छ र तिन चारवटा सेप्समा होइन, जस्तै 1 2 3 4 त्यस्तो बनाउनुहुन्छ भने त्यस्तोहरू पनि च्यानलहरू डिमोनिटाइज भइरहेछ। त्यसमा मात्रै ध्यान दिनुहोला। त्यस्तो भिडियोहरू बनाउनुभन्दा राम्रो आफ्नै एफर्टवाला भिडियो बनाउनुहोस्। र अर्को जुन मैले धेरै कमेन्ट आइरहेको थियो, एउटा हो mini vlogs without face monetize हुन्छ कि हुँदैन? भ्लग्स मोनिटाइज हुन्छ। तपाईँको के हुन्छ त्यसमा अडियो छ होइन, भिडियो हुन्छ, त्यो मोनिटाइज हुन्छ। कुन केसमा डिमोनिटाइज र मोनिटाइज हुँदैन भने यदि हजुर एउटै सर्ट्स एउटै भिडियोलाई जस्तै मानौँ कुनै फेस पनि देख्दैन, हजुरको अडियो पनि आउँदैन, एकै तरिकाको भिडियोहरू हुन्छ अनि त्यसलाई मिनी भ्लग्स भनेर हजुरहरू अपलोड गर्नुहुन्छ हो, त्यस्तो खाले भिडियोहरू डिमोनिटाइज पनि हुन चान्स धेरै हुन्छ र रियुज कन्टेन्ट पनि मोनिटाइज छैन भने मोनिटाइजमा पठाउँदाखेरि रियुज कन्टेन्टमा पनि आउँछ। त्यही भएर आफ्नो भ्लगिङ आफै बनाउनुहोस्। यदि हजुरलाई म त भन्छु यदि भ्लगिङ गर्नुहुन्छ आफ्नो डेली लाइफको बारेमा बनाउनुहोस्। धेरै जस्तो च्यानल छ, हेर्नुहुन्छ हजुरहरूले, हेर्नुभएकै होला कि कुनै मान्छे मार्केट जान्छ, कुनै कहीँ जान्छ, केही खाँदैछ, केही पिउँदैछ, कहीँ घुम्न जाँदैछ, त्यस्तो च्यानलहरू भ्लगिङ च्यानलमा आउँछ। हजुरहरूले पनि बनाउँदा हुन्छ। त्यसको डेली लाइफ हो, त्यसमा हजुरको आफ्नै भिडियो आफ्नै अडियो भयो, सबै थोक आफ्नो भयो भने एकदम कन्फिडेन्ट राख्नुहोस् कि त्यस्तोबाट अर्निङ राम्रो गर्न सक्नुहुन्छ। त्यस्तै तेस्रो नम्बरमा छ मैले राखेको डायलग भिडियो एडिटिङ। त्यसमा पनि रियुज कन्टेन्ट आउन सक्छ। जस्तै एउटै कुरालाई एउटै अडियो भोइसलाई हजुरले रेकर्ड गर्नु भएन र धेरै जस्तो भिडियोमा सेम अडियो चलाइदिनुहुन्छ होइन, एउटा भिडियो भयो अर्को अर्को भिडियो पोस्ट गर्नुहुन्छ र अडियो एउटै छ, सेम अडियोलाई हजुरले बारम्बार भिडियोहरूमा राखेर त्यही अडियो लाउनुहुन्छ भने त्यस्तो च्यानलमा पनि रियुज कन्टेन्ट आइरहेछ। त्यस्तै भयो। अब कार्टुन च्यानलको सन्दर्भमा कुरा गर्दाखेरि कार्टुन च्यानलमा हेर्नुहोस् धेरै मेहनत लाग्छ। जसले कार्टुन च्यानल बनाउँछ उसलाई त्यसमा एफर्ट, त्यसको ह्युमन टच एकदम धेरै हुन्छ कार्टुन च्यानलहरूमा, किनकि त्यसको क्यारेक्टर, त्यसको story telling, each and everything cartoon च्यानलमा प्राय मान्छेले आफै गर्नुपर्ने हुन्छ। जुन हजुरको यदि हजुर कार्टुन च्यानलमा पनि हजुरले सबै थोक एआईबाट, प्रम्प्टबाट या हजुरले टेक्स्टबाट गर्नुहुन्छ, त्यस्तो सन्दर्भमा समस्या आउन सक्छ। तर प्रायः जसो कार्टुन च्यानलमा अहिलेसम्म आएको छैन, किनकि कार्टुन च्यानलमा एफर्ट देख्छ। जुन च्यानलमा एफर्ट छ त्यो त अर्न गर्नैका लागि हो नि त, त्यसलाई मान्छेले मन पराउँछ। त्यही भएर सेल्फ मेड नै हुन्छ, सबै थोक सेल्फ अडियो पनि हुन्छ र हाई एफर्टमा बनेको हुन्छ कार्टुन च्यानलहरू। त्यस्तो यदि च्यानल छैन भने हजुरहरू त्यस्तो च्यानलहरूमा काम गर्नु, आजभोलि त कार्टुन च्यानलहरू छिटै नै ग्रो हुन्छ। त्यस्तै गेमिङ भिडियो कुरा गर्दाखेरि एकजना साथीले मलाई सोधेको थियो, मैले त डेली गेम खेल्छु होइन, त्यही गेम त हो फ्री फायर या पब्जी, जुन गेम खेले पनि मेरो अब सेम गेम हो होइन, गेम खेल्दाखेरि मैले त्यही भिडियो हाल्छु हो। तर कुरा के आउँछ भने यदि हजुर गेम खेल्नुहुन्छ डेली डेली अनि सेम, तर त्यसमा फरक फरक क्यारेक्टरहरू हुन्छ। हजुर जब गेम रिस्टार्ट गर्नुहुन्छ त्यसमा अलग अलग मान्छे हुन्छ। गेम खेल्दाखेरि ध्यान दिनुहोस्, तपाईँ बोलेर हाल्नुहोस्। जुन पनि गेम खेल्दाखेरि हजुर बोलेर हाल्नुहोस्, त्यसमा तपाईँको अडियो डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। त्यही भएर आफ्नो अडियोज दिनुहोस्, भोइस दिनुहोस्। न अर्को छ, तपाईँ यदि गेम खेल्दै हुनुहुन्छ भने आफ्नो भिडियो हुन्छ नि, साइडमा हेर्नुभएको होला, साइडमा भिडियो लाउनु, गेम खेल्नुहोस्, अडियो भिडियो हजुरको भए राम्रो हुन्छ, त्यस्तोमा डिमोनेटाइज हुने चान्सै हुँदैन, रियुज कन्टेन्ट आउने केही चान्सै हुँदैन, किनकि त्यसमा सबै थोक तपाईँको आफ्नै हुन्छ। भिडियो र सबै थोक सेम भए पनि हजुरको डेली डेली त गेम अर्कै अर्कै हुन्छ। त्यही भएर अर्को च्यानल हो फ्याक्ट भिडियो च्यानल। हेर्नुभएको होला, धेरै जस्तो फ्याक्ट्स सेम अर्काको भिडियोबाट जस्ट भोइस ओभर गर्छ र हाल्छ हो। त्यस्तो भिडियोहरूमा पनि ध्यान दिनुहोस्। हजुरहरू भोइस ओभर गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट भोइस हाल्नुहोस्, होइन एउटै भोइस बारम्बार युज नगर्नुहोस्। र हजुरले अरूबाट डाउनलोड गर्नुभन्दा आफै बनाउनु। सर्ट भिडियो त अहिले राम्रो ग्रो भइरहेछ। हजुरले सर्ट्स भिडियो राम्रो तरिकाले हाल्नुभयो भने छिटै ग्रो हुन्छ र धेरै भ्युज आउँछ। त्यही भएर फ्याक्ट भिडियोमा सेल्फ भोइस हुन्छ र मोनिटाइज हुन्छ। त्यस्तै अब आउँछ सबभन्दा इम्पोर्टेन्ट टपिक हो AI video. AI video monetize हुन्छ कि हुँदैन यस विषयमा धेरै नै चर्चा गरेको छ मान्छेहरू। धेरै जस्तो युट्युबरहरू हजुरहरूले हेर्नुभएकै होला, भिडियोहरू पाउनुभएको होला। एआई भिडियो च्यानल मोनिटाइज हुन्छ कि हुँदैन यसको विषयमा कुरा गर्दाखेरि हजुरको एआई भिडियो सबै थोक के गर्छ, क्रिएटरले के गर्छ, स्क्रिप्ट एआई हो, भिडियो एआई हो र भोइस पनि एआई हो। भनेपछि हजुरमा यो भिडियोमा बनाउनलाई हजुर कति समय लाग्छ? धेरैभन्दा धेरै 10 मिनट। यसरी हजुरले भिडियो क्रिएट गर्न थाल्नुभयो भने एक दिनमा त 100-150 भिडियो बनाउनुहुन्छ र पोस्ट गर्नुहुन्छ। यसमा तपाईँको एफर्ट देखिँदैन। हजुरको च्यानलमा यति भिडियो बनेको वाच गर्छ युट्युबले, यति छिटै यति भिडियो कसरी बनायो भनेर यसमा तपाईँको एफर्ट्स देख्दैन। र अर्को कुरा यसमा तपाईँको भोइस ह्युमन टच पनि हुँदैन। ह्युमन टच र एफर्ट हुनु पर्यो भिडियोमा। तपाईँको एआई च्यानल छ भने त्यसलाई राम्रो तरिकाले एडिट गरेर, भोइस हालेर, साउन्ड एडिटिङ गरेर हजुरले हाल्न सक्नुहुन्छ। स्क्रिप्ट लिनुहोस् होइन, तर जब भिडियो एडिटिङ गर्नुहुन्छ, साउन्ड लिनुहुन्छ, सबै थोक एआईबाट गर्नुहुन्छ भने सचेत हुनुहोस्। के हुन्छ हजुरको, त्यसलाई भिडियो बनाउँदाखेरि जुम इन जुम आउट राख्नुहोस्, साउन्ड्स एड गर्नुहोस्, ह्युमन टच दिनुहोस्। कसरी दिन सक्छ? जस्तै मानौँ हजुर कुनै रिल्स बनाउन हुनुहुन्छ र के बनाउँदै हुनुहुन्छ, जस्तै स्ल्यापिङको साउन्ड आयो त्यसमा स्ल्याप साउन्ड दिनु, या त्यो भिडियोमा पानी पर्दैछ हो त्यसमा रेनको साउन्ड दिनुहोस्। जस्तै कोही दौडिरहेछ तपाईँको भिडियोमा भने रनिङको साउन्ड दिनुहोस्, या कतै आगो जलेछ भने आगो फायर बर्निङको साउन्ड हजुरले त्यसमा एड गर्नुहोस्। यसमा के हुन्छ, तपाईँको ह्युमन टच एड हुन्छ हो। ह्युमन टच भयो भने युट्युबले त्यसमा हजुरको च्यानलमा केही फरक पर्दैन, तपाईँको च्यानल मोनिटाइज नै रहन्छ र पैसा पनि अर्न गर्न सक्। युट्युबले के साफ साफ भनेको छ भने यति कुरा ध्यानमा राख्नुहोस्, युट्युब भनेको एउटा अर्निङ प्लेटफर्म बनिसकेको छ अहिले विश्वभरमा, र युट्युबले चाहन्छ त्यसमा राम्रो क्रिएटर आओस्, त्यसको मेहनतले बनेको होस्। युट्युबको जुन एडभर्टाइजमेन्टको लागि जसले दिन्छ पैसा, त्यसमा त्यही यस्तो खालको भिडियोहरूमा एड चल्यो भने के हुन्छ, बिस्तारै बिस्तारै युट्युबको त्यो घट्छ। त्यही भएर साथीहरू ह्युमन टच जरुरी छ भिडियो बनाउनुमा। एकदम इजी छ, सरल छ, ह्युमन टच दिनुहोस्। हजुर जे गर्नुहुन्छ आफ्नो गर्नुहोस्। भविष्यमा तपाईँको यदि ह्युमन टचवाला गर्न सुरु गर्नुभयो, म त भन्छु आफ्नै बनाउनुहोस्। गेमिङ गर्नुहुन्छ आफ्नो भोइस आफ्नो अडियो, ब्लगिङ गर्नुहुन्छ आफ्नो भोइस आफ्नो अडियो, कुकिङ गर्नुहुन्छ हजुरको आफ्नै भोइस आफ्नै अडियो, आफ्नो देशी स्टाइल कुकिङ गर्नुहोस्, केही फरक पर्दैन। टेक्निकल भिडियो बनाउनुहुन्छ आफ्नै भोइस दिनुहोस्, आफ्नै यही दिनुहोस्। रातोरात कोही भाइरल हुँदैन, तर समय आएपछि हजुर पनि भाइरल हुनुहुन्छ। तर समयको इन्तजार गर्नु पर्यो, भिडियो राम्रो काम गर्नु पर्यो, त्यसमा अवश्य हजुरलाई सक्सेस एक न एक दिन पाउनुहुन्छ। साथीहरू इन्फर्मेसन कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला आगामी नयाँ भिडियोको लागि। Thank you so much for watching. भेटौँला अर्को नयाँ भिडियोमा।